सकेछ कि हो नि।
होइन होला। ए Hello everyone, good morning, namaste, sewase, Muna, welcome back to my another new vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। अनि म चाहिँ आज छिटो उठेको छु, जबरजस्ती मलाई उठाएको छ आजको दिनमा।
त्यो कफी खान।
अनि आजको दिनमा र त नि भन्दैछु त यहाँ बल्ल बल्ल आज मलाई 6 बजी जबरजस्ती उठाएको छन् साथीहरू।
बल्ल बल्ल आज छ उठेको सबेर भ्लग बनाउँदै।
अनि अब हामी अब के के गर्दैछौँ तपाईँहरूलाई देखाउनेछु। अनि आज चाहिँ मेरो छुट्टी होइन, मेरो आज फ्राइडे हो, जानुपर्ने काममा चाहिँ।
हुन्छ।
बट आज बिहे खान जानुपर्ने छ। सो मैले चाहिँ भ्लग गर्छु भन्ने सोचेको थिइनँ, तर म गर्छु। यति छिटो उठेको छु, उठेपछि त गर्नु पर्यो। यता मेरो सानी, high.
Hello, good morning everyone.
मलाई चाहिँ मेरो मामा माइजूले जबरजस्ती उठाएको हो। अब मुख धुन्छु है त।
यो
यहाँ मेरो माइजू, हाई। यता आज छिटो उठेर ल मलाई यति धेरै उठाउने मान्छे नै हो।
दफ नगर।
हो, हामी कफी खान आँटेको साथीहरू। अब हेलो साथीहरू, यता चाहिँ साडी लगाइदिँदै हुनुहुन्छ मेरो माइजू बहादुरजीले सानीलाई। अनि म चाहिँ फ्रेस भइसकेर ऊ के भन्छ ऊ भएको।
यो लुज भयो कि यो?
अँ, आइहाल्नुपर्छ, आइहाल्नुपर्छ यो त हाँसेर आइहाल्नुपर्छ।
उता एउटा खेलेको पनि हो होइन नगर हौ, त्यत्तिकै खोइ। ए एकछिन गर्नु फेरि उयो हुन्छ होला कि।
कतिको दाएको।
कस्तो राम्रो गर्छ।
उहाँको फाइनल लुक चाहिँ यस्तो भएको छ, हेर्नुहोस् साथीहरू।
एकदम राम्रै बनाइदिनु भएको छ हाम्रो भाउजूले। ल कस्तो लगाउनु।
अब मेकअप बाँकी छ। अब त्यो चाहिँ म ब्युटिसियनले म भरे आएपछि निस्किनुपर्छ फोटो खिच्नु।
अँ, सबैजना होइन, सबैजना फोटो खिचौँ न।
यो भाउजूले हिजो भन्नुभएको थियो गोडा ठुलो भयो नि, त्यही भएर झन् गान्टे
तर म भनेको छु नि त,
त्यसरी
तर नदेखिने रहेछ र म त
गान्टे बनायो त्यही भएर।
साडी एकदम राम्रो।
बाहिरबाट नि।
अब मेकअप गरिदिनुपर्छ।
तर भाउजू राम्रो लाग्यो। अलिकति मेरो हाइट भएको भए चटक्कै हुने रहेछ अलिक।
छिटो
मेरो सानीको फाइनल लुक यता।
हेलो, खासै राम्रो त हामीलाई मेकअप गर्नु आउँदैन, हल्का छ्यासी।
छिटो।
तर पनि एकदम ब्युटिफुल हुनुभएको छ।
गाई चाहिँ यिनीहरू बिहान 5 बजीदेखि मेकअप गरेको अहिले भर्खर सक्दैछ नि यिनीहरू, बेइज्जतीहरू यिनीहरू।
प्यासेन्स भन्ने चिज बोक्नुपर्छ, जीवनमा राख्नुपर्छ।
लुना।
ओके, अब हामी भरे भेटौँ ल सानी, बाई
यो पनि राख्ने। ए ओके, ल भरे
बोल्नु
बाई।
सबैजना फोटो सुट गर्नुपर्छ। बाई बाई।
हुन्छ, बाई बाई।
मेरो कपाल मिलाइदिएन, मेरो कपाल मिलाइ।
हामी
आमै भिडियो गरेको आफै खानु थालेको। खाऊ खाऊ खाऊ।
फर्सी।
फर्सी फर्सी।
यसरी सही सही
पेटीको ध्यान त मलाई भन्नु
ठिकै छ त। अनि पेटीको चाहिँ नि गर न, त्यो पो मिलाउनु पर्दैन यो।
होइन।
अँ अँ।
हेलो साथीहरू, म टिका लाउने बानी नभएर होला कस्तो देखिरहेको छु, मलाई त्यस्तो फिल भइरहेको छ। अनि म चाहिँ साडी लाउँछु भनेर आएको, तर लास्टमा मलाई माइजूले राइनी बनाउनु भयो। मलाई माइजूले राइनी बनाउनु भएको छ। अनि त्यही भएर म पनि अब अर्नामेन्ट्सहरू चाहिँ बोकेर आएको थिएँ कि, अनि अब अर्नामेन्ट्स लाउनु आँटेको। मेरो माइजू यहाँ रेडी हुँदै हुनुहुन्छ, अनि म रेडी भइसकेको छु, मेरो मेकअप पनि भइसकेको छ। अलिकति टिकाले अर्कै खालको देखेको छ नि म। अब म अर्नामेन्ट्स लाउन गइरहेको छु। कत्रो मोटो म त, हुइ सही सही सही, कत्रो मोटो। माइजू सिलिम भान्जी ढोक्सी मोटी। फेरि नभएको पेट देखाउन आउनु भएछ।
अंकुशले तानुङ कि झट्टारले हानुङ कि मेरो।
एउटा हाम्रो रङ्गी चङ्गी बिहे। सुई सुई। खतरा काचिङ चाहिँ त खन खाला चिङ चाहिँ।
लु खाचिन न 12 बजेको
ल खाचाङ चाहिँ खाना चाहिँ ढिलो खानु चाहिँ।
चिसा
साथीहरू राइनी रेडी भइसकेको छ, कस्तो देखेको छ।
उहाँ साउनी लु न।
अनि यता मेरो माइजू हुनुहुन्छ, अनि मेरो मम्मी र मामासँग बोल्दै हुनुहुन्छ। अनि देखो न देखो न गाइस, राइनी भएर अब हामी जानु आँटेको बिहेमा। म चाहिँ मेरो काम पनि भ्याउनु पर्ने छ को 12 बजीदेखि हो, तर म अलिकति लेट आउँछु भनेर मैले अघि हाम्रो इन्चार्जलाई फोन गरिसकेको छु साथीहरू। अनि त्यही साथीहरू, अब है साथीहरू हामी चाहिँ जाँदैछौँ। यहाँदेखि चाहिँ श्यामचोक नै निस्किनुपर्छ सफारी लिनु। हामी चाहिँ गएको अब
ए कोयाङ रहने आनको त जम्मा भाषा टुङ्गो।
मान्छे दोहोरो लियौँ फेरि ओछा बाची छामा छ डोरा।
लु चिन्छ।
भिडियो गर्दै ल। अब चाहिँ मैले याद गरेँ कि मैले भ्लग बनाउँदैछु भनेर। यस्तै होला साथीहरू, मजाले काम गर्नु थालेपछि घुम्नु रमाउनु डुल्नु पाइँदैन। म चाहिँ 2 बजीतिर आइपुगेको थिएँ काममा, 12 बजीदेखि हो। म चाहिँ 1:30तिर आइपुग्छु भनेको थिएँ, 2 बजीतिर म काममा छिरेँ गाइस। आफ्टर that मेरो ड्युटी सक्यो। अनि त्यसपछि फेरि मैले आफै लुगा लगाउनु पऱ्यो। अनि त्यसपछि म चाहिँ अब माइजूकोतिर गएँ साथीहरू, मेरो लुगाहरू त्यहीँ छ सबै। मुनि नमिलेर कस्तो नराम्रो देखेको। हाम्रो हस्पिटलको ए पछाडि मिलाएकै छुइनँ मैले, यस्तो देखेको। त्यति एक दिन छुट्टी नभएपछि यस्तो हुन्छ क्या, काम गर्नु साह्रै नमिठो साथीहरू। अनि अर्को कुरा के भने अब म फेरि माइजूकोतिरै जान्छु, तर आज फेरि मलाई इन्सिक्योर फिल भयो। इन्सिक्योर फिल किनभने आज मैले कति वर्षपछि मामा माइजूहरू अनि देवादेमाहरू बोजूहरूलाई भेटिरहेको थिएँ। उहाँहरूले ला धरानले फापेछ कस्तो मोटाएको भन्दै गालामा छामेर। ए भगवान्, कसरी घट्नु क्या, म कसरी घट्नु, म घट्नु चाहन्छु। त्यसपछि ब्याक टु होम है साथीहरू। अनि मेरो चाहिँ अर्को फ्लाइट पनि यसै।
अर्को अटो लाग्छ होला त्यहाँ। अब हामी चाहिँ त्यहाँबाट गोटा बोक्छ कि,
हजुर
तर हामी चाहिँ अब गोटा हजुर पुलबाट होइन त्यो लाग्छ कि त्यहाँबाट तपाईँ आउँदै गोटा जस्तो लाग्छ होला हौ।
पुलबाट पुलबाट सोध्नु
हाई विजय दाई, हाई
हेलो,
त्यस्तै होला नि। यहाँनिर तपाईँले लानु 1000 रुपियाँ लानु, अब त्यस्तै त्यही अनुसारले लिनुहुन्छ होला के त, त्यस्तै होला।
त्यहाँ गोटा अलिक सस्तो पर्छ त उहाँलाई।
हेलो गाइस।
हो
एकदम के भन्छ अनप्लान, के भन्छ अनप्लानमा हामी चाहिँ
कुद्दा चाहिँ के फरक पर्छ त? अनि तपाईँको इच्छा भयो भने जानु, नभए होइन हेरेर जाने नि त।
अन्त
कुन त पाइन्छ नि त।
जाँदैछौँ साथीहरू चिन्डे डाँडा।
अनएक्सपेक्टेड गाइजहरू, हाम्रो दुईजना
अनप्लान यो प्लान, तर
सुतेर सुतेर भर्खरै जोस आए जागेर 5 बजेको जोस जागेर 3-4 बजेको
गेस्टहरू हुनुहुन्छ, त्यही भएर
उहाँहरू चाहिँ हाम्रो पाहुनाहरू हुनुहुन्छ।
गेस्ट हाम्रो गेस्टहरू
अनि म चाहिँ साह्रै अल्छी है। अनि म आएँ परदेखि होइन, अनि होइन म महा अल्छी नै हो।
महा अल्छी अल्छी मात्र होइन, महा अल्छी
अनि आएको अनि कतै घुम्नु जाऊँ भन्दै थियो क्या, म अल्छी लाग्दै थियो ल एकछिन ल सुतेर सुत्छु अरे भने।
होइन गाइजहरू,
अनि लास्टमा त सोचेँ होइन अब चिन्डे डाँडा गएको कति गएको गइ गर्छौँ क्या, त्यही भएर अब चिन्डे डाँडा जाने मैले एकचोटि के भनेको ल जाउँ भने। अनि त्यसपछि हामी जाँदैछौँ चिन्डे डाँडा।
होइन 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 गाइजहरू होइन, के भन्छ अरे हामीले चाहिँ कस्तो भयो
अनुहार काटियो अरे।
होइन गाइजहरू होइन, हामीले चाहिँ यसलाई चाहिँ अघि नै हामीले बिहानै बोलाएको, बिहानै जाने प्लानिङ थियो हिजो अस्ति चाहिँ, तर हाम्रो बिहेले गर्दाखेरि चाहिँ जानु पाएन। अनि आज कहीँ घुम्नु जाउँ भनेर चाहिँ हामीले यसलाई अघि नै बोलाएको, यसलाई यो मान्छेलाई, तर यो ढिलो आयो, सोह्रबाट ढिलो आयो, के अरे पन्ध्रबाट।
आज फाइनल्ली आज चाहिँ
त्यसपछि चाहिँ अनि आएर सुत्छु भनेर यसले डाइलेक्ट दियो, म सुत्छु भनेर। त्यसपछि लास्टमा चाहिँ कति भयो, कति बजी लास्ट टाइममा आएर चाहिँ जाउँ भने।
लास्ट मोमेन्टमा कति बजे?
अनि हाम्रो दुईजना गेस्टहरू हुनुहुन्छ नि त, फेरि स्पेसल गेस्टहरू फेरि यता हेर्न विजय।
म चाहिँ अनि हाम्रो चाहिँ यस्तो यस्तो है
अनि के भन्नु, ठिकै छ, इन्जोय गरेर आऊँ, हिँडेर आऊँ।
अन्त
यिनीहरूलाई दह्रो हिँडाएर लिएर आउनु, पेलाएर लिएर आउनुपर्छ।
म त सक्छु, म त सक्छु, म त सक्छु साथीहरू, म त खतरा हिँड्नु सक्छु,
अहिले हेर्नु है गाइजहरू, म भिडियो गर्छु, यसको हिँड्नु सक्ने मान्छेको भिडियो हेर्छु।
म चाहिँ सक्छु।
ल बाई बाई गाइज। हामी चाहिँ यहाँ के चोक हो यो
जापान चौक।
आउँदा त ओह्रालो पर्छ, हिँडेर पनि सजिलो हुन्छ आउँदा त।
चोकमा आइसक्यौँ
अँ आउँछु त सक्छु।
भनेर नि
ल अब फेरि हाम्रो गीत सुरु हुन्छ है अघिकै।
ओह्रालो पनि हिँडेको छ नि त।
1 2 3 गो।
यसलाई पिङ्गा रहेछ विमल होस्, हामी गाउँदैन।
होइन छ हौ, यसरी सबै निस्किरहेछ यी। फेरि छिटो उकाली छिटो होइन निस्किरहेछ हौ यहाँ यसरी सबैले निकालिरहेको छु।
गाइज हामीलाई हेला भयो, हेला भयो।
फेरि हाम्रो सुरु गीत अघिकै। उकालीमा पनि हजुर प्याम्पु जाडो रहेछ।
ड्राइभर दाइलाई सलामा माया
फेरि फेरि दुईचोटि।
ल
उकालीमा पनि हजुर ट्याम्पू जाडो रहेछ, ड्राइभर दाइ नै सलाम छ माया चिन्दै डाँडा जाउँ। ए होइन, मिलेन मिलेन त के भन्छ
घुम्दै जाँदैछ, औषधि लोसा खाँदैन होला यो अगाडि।
सँगन्दी अँ लोरा न आइँगा ट्याम्पूलाई खा लोरा।
अहिले चाहिँ हिँड्दै आउँदा त हुँदैछ नि त, उकाली चढी गाडी
यस्तो अनप्लान ओह्रालो गुडुङ मारोटी। हामी चाहिँ साथीहरू गएको चिन्दैन साँच्चीकै फिक्स एन्ड फाइनल्ली गएको। अब चाहिँ हामी चाहिँ उकालो जाँदैछौँ, बाटोहरू चाहिँ ओभर खतरा रहेछ।
हाम्रो एरोप्लेन चाहिँ कुदिरहेछ उकालोमा गइरहेछ हाम्रो रफ्तारमा।
होइन यस्तो
यता हेरेर हाँस न,
फेरि हाम्रो भाइको स्माइल चाहिँ फेरि कडा छ नि त अलिकति।
होइन, यता त खतरै छ अहिले।
ल
लोसा डाको त होला। कस्तो उयो आएछ।
दिउला मखामली पछ्यौरी
पछ्यौरी मुहार छोपेको लाग्दछ बादलो
मुहारै छोपेको लाग्दछ बादल भित्र जुनै हो कि लुकेको
जुनै हो कि लुकेको,
पुरा म्युजिक त हालिदिँदैछ यहाँ बोलाएर।
जुन मलाई भन्छौ भने
मलाई भन्छौ भने गीत अनुसार
अलिक गीत गाउने वातावरण चाहिँ छैन होइन हाम्रो।
च्यातियो तिमीले तानेर बोलाउन खोज खोज सोची तानेर, बोलाउन नखोज सोची ठानेर
तिमीले तानेर बोलाउन नखोज सोची तानेर, अहिले बोलाउन नखोज सोची तानेर। हे
ए खाजा पनि
मिरमिरेमा मन मेरो जित्यो।
जित्यो मिरमी हाम्रो भेटिहाल्छ।
के भन्थ्यो बिर्सेँ मैले त गीतै।
हे मिरमिरेमै सास खाली छिप्यो।
कस्तो क्या
अब एउटा शब्द बोल्नु
लोटो चाहिँ अलिकति।
गाह्रो भइसक्यो।
ए आज हामी जिन्देरे जाने प्लानमा निस्किएको, तर मन मेरो
त्यो आत्तिएको छेउरी पछ्यौरी चेतियो तिमीले तानेर बोलाउन खोज सोची ठानेर।
आँटेको पछ्यौरी तानेर थामेर।
नुनी गाई गाई
खोर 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 हो
हाल्छ अनि अनि त्यसरी सक्यो कम्पनी सहारा बिछोडको बेलैमा, बिछोडको बेलैमा,
बिछोडको बेलैमा, को बेलैमा अरे महिनामा पानी परेर रुझाउने एक्लो यो मेरो मन कसरी बुझाउने भन्छिन् है मैच्याङले।
असारे महिनामा पानी पर्यो रुझाउने एक्लो यो मेरो कसरी बुझाउने भन्छिन् है मैच्याङले गर नौ डाँडा पारी
कम्पनी सहारा
अर्को पनि छ प्रशान्त मामा। सो गाइस, हामी चाहिँ आइपुग्यौँ चिन्डे डाँडा। अनि यस्तो राम्रो यहाँ म त आज कति पछि आएको, सबै चेन्ज, सबै चेन्ज। हजुर, अनि हुन्छ त नि यहाँ त नि त्यस्तै त नि खन्की नाका
अनि गाइस कस्तो महँगो यो बाहिरको नर्मल पानी होइन, तल त लगभग 20 रुपियाँ समथिङ पर्छ होइन, यहाँ त 30 रुपियाँ अरे हौ।
वडा छायो यहाँ। अँ सँग खाँचो इसाना।
एक्सपेन्सिभ।
साथीहरू धेरै चेन्ज भइसकेको छ चिन्डे डाँडा। यिनीहरू एउटा नि थिएन, हेर्नु न साथीहरू यस्तो रहेछ यहाँ है।
यो बनाउन आँटेको थाहा छैन सुन्ने पारो।
अँ रहेछ, मैले हेरिरहेको थिएँ। अनि धरानको भ्यू देख्न सक्नुहुन्छ। यो मेरो साथी
कति बेला भयो?
उयो म उमेशजी माङ त्यस्तै देखेँ। फेरि उमेश त हिजो बिहेमा थियो होइन र।
त्यो उयो हाम्रो
यता सानीहरू मेरो अँ सोधिनँ पोखरा यङमा बाना खाना पनि यहाँ थियो
फेल भएछ नि त नि।
त्यो हो त नि होइन।
त्यो थिएन। मेरो साथी ऊ चाहिँ यस्तो भइसकेको छ। चाहिँ घाम यता छ, घाम धुप्दैछ साथीहरू। यता हाम्रो
यसो चढौँ न।
मेरोदेखि पनि मेरो हातमा छुवाएर त्यस्तै धेरै मान्छेहरू आउँदो रहेछ।
सबैले एउटै कपाल होइन
अँ अब ठुलो मूर्ति भएपछि आउनुपर्छ।
यहीँ बनाउने हो यहीँ त। ल
पाउ गुड। हामी चाहिँ यहाँ बसेको छौँ साथीहरू।
रे पुरा यो त यस्तो भा देख्छ।
अनि यता खानुको लागि यतादेखि चाहिँ रातो आउँदैछ। अन्त हामी चाहिँ अब धरानको भ्यू हेर्दै हामी चाहिँ अब खानु आँटेको। त्यसपछि हामी फोटो खिच्ने अनि जाने। त्यही हो, यति यति हेर्नु मात्रै आएको हो, 1000 रुपिस तिरेर।
यहाँ आएर तपाईँहरूले फोहोर चाहिँ नफालिदिनु, यस्तोहरू चाहिँ नफाल्नु होला जताततै गाइजहरू।
उता कस्तो राम्रो उता आएछ
अनि हामीसँग
विजय र साइलेन्टमा के हो तिमी? पानी खाऊँ न अरे।
चाहिँ देखाउँदा
देखाउँदैछु त।
2 PM अनि चिप्स अनि यो why होइन रम्फू छ, यो खानु लागेको।
रातो र चन्द्र सूर्य चम्किने सानी हाम्रो।
आइहाल्छ कि यो बोकेर कहाँ फोटो खिच्दै, कता बोक्नु, यो कहाँ लानु,
खानुपर्छ खानुपर्छ।
अँ हो
त्यही भएर क्या।
पिरो चाहिँ लास्टै पिरो रहेछ, दुई काबो भयो होला त।
पिरो छ।
ल त्यो खुट्टा जुमुक्क नपर्ने, फरक पर्ने।
ल यसो घोडा
भएन।
साथीहरू यस्तो अनएक्सपेक्टेड भयो कि हामी 1000 रुपियाँ तिरेर चिन्डे डाँडा आयौँ है साथीहरू। यस्तो राम्रो घाम हेर्नु। अनि 1000 रुपियाँ तिरेर आयौँ है। अनि हामी चाहिँ फेरि अर्को एकजना पाहुना पनि बोलाएको थियौँ क्या। अनि उहाँसँग नै आउने चाहिँ प्लान गरेको, बट उहाँ ढिलो आउनुभएको। अनि हामी आइगयौँ र पनि हामी सोराको पुल मात्र घुम्नु आउने भनेर भनेको, लास्टमा चिन्डे डाँडा नै जाऊँ भन्यौँ क्या। अनि त्यसपछि आयौँ, आउनु त त्यो सानी आइपुग्नु भयो हाम्रो रुममा। अनि हामी चाहिँ यतिखेरसम्म चिन्डे डाँडामै छौँ। हामी आधी बाटो आइसक्यौँ भनेर ढाँटिरहेको छौँ, ढाँट्नु चाहिँ, पर हामी चिन्डे डाँडामै छौँ। सरी भन्न चाहन्छौँ। यस्तो हेर्नु न, यस्तो बाटो छ। अब ओह्रालो झर्दैछौँ हामी साथीहरू, तर खुट्टा चाहिँ जान्छ होला, त्यही पनि it's okay, अलिकति भए पनि इन्जोय गर्नु पायौँ होइन त सानी?
हो एकदम इन्जोय चाहिँ भयो, तर स्यासा अगाडि खाइहाल्यौँ, अगाडि खाइहाल्यौँ है खाना चाहिँ। अनि फोटो एक दुईवटा हानिदिइहाल्यौँ, अब धरान एरिया हेरिहाल्यौँ। झर्दैछ खाना त। अनि चाहिँ फेरि ओह्रालो यस्तो नातिको ओह्रालो होइन विजय, नाति ओह्रालो
यस्तो त गाउँमा कति हिँड्यो हिँड्यो होइन, 9:45देखि हिँडेर 10 बजी घोडताप्रे पुग्ने हामी नै हो।
हो।
अनि
अहिले आएर त्यो पुरानो यादहरू
9:45मा हिँडेर 10 बजी घोडतार पुग्ने चाहिँ फेरि हामी नै हो साथीहरू, मै हो त्यो चाहिँ साथीहरू। अब यस्तो जाबो उकालो ओह्रालो त हामी हिँडिहाल्छौँ नि, त्यो छैन। झर्नु झर्नु। खतरा साथीहरू, मेरो साथीहरू चाहिँ कम्ता हिँड्नु सकिरहेको छ, के गर्नु र। यस्तो यस्तो बवाल रमाइलो भइरहेको छ हाम्रो साथ, के गर्नु के गर्नु।
यता हो। हेलो गाइजहरू, मेरो जनतालाई घर यहाँनिर छ। हामीले त सर्टकटबाट देख्नै हुँदैन, लुक कुलै हानिदिइहाल्ने हो। यस्तो हिँड्नु पर्यो। यो मेरो जनताहरू आउँदैछन् यहाँ। मामाको कन्डो।
हामी चाहिँ साथीहरू यहाँ आइपुगेको छौँ, सोराको पुलको फेमस ठाउँहरू। अनि यहाँ खुट्टा कामेर, खुट्टाहरू कामेर यहाँ यस्तो नमिठो। यता आउँदैछन् दुईजना, लड्नु भयो सानी चाहिँ। मलाई चाहिँ मामाले बोक्नु पनि भयो आज उहाँले। यस्तो खुट्टा काम्दैछ नि साथीहरू। न खुट्टा कामिरहेछ, ए खुट्टा भाँच्छ होला। नहलाउनु न खुट्टा, नगर्नु मामा, मेरो खुट्टा भाँच्छ, नगर्नु, खुट्टा भाँच्छ क्या। चङ्गा उडाउँदैछ बच्चाहरू, बच्चाहरू चङ्गा उडाउँदैछ साथीहरू। डोको बुन्ने नि गालो चोयाले कस्तो कुकुर, तिमीलाई त म छोएरै छान्छु। चङ्गा कान्छी, तिमीलाई छुन्न म तिमीलाई। अब सानी रिसाउँदै हुनुहुन्छ साथीहरू। This is my vlog चाहिँ हिजोकोसँग म एड गर्नेछु अनि लामो बनाएर हाल्नेछु। Thank you for watching. अब हामी चाहिँ सफारी समातेर, टेम्पो समातेर हामी गइहाल्ने, किनभने धेरै लेट भइसकेको छौँ। सानीलाई वेट गर्नु लगाएर हामी यसरी हिँड्दै उयो नाच्दै हुनुहुन्छ त त्यहाँनिर। कस्तो रमाइलो,
बार।
खतरा नाच्दैछ त्यहाँ साथीहरू। यसरी भिडियो त गर्नु नहुने हो, बट
यता हेर्नु, यता देखा न मलाई।
यता त्यस्तै नाच्दैछन्, त्यहाँ मुनि त्यस्तै नाच्दैछन्।
12 कि 12 बजी हो।
हो बार कहिले बनेको, डेन्जर नाच्दैछन् त केटाहरू। रमाइलो। ल अब साथीहरू टेम्पोमा चढ्ने हो, गइहाल्ने हो। Too late, too much late today. Okay guys, thank you for watching. Love you guys, bye bye.